र यो पहिलो सर्भिस जमहोनोको तर्फबाट प्रसौनी बी आयोजकलाई। जम्पिङ सर्भिस रिसिभ भएको छ। यो निकै नै होनहार हाम्रो शङ्कर साउन्डका प्रोपराइटर राजेश चौधरीको प्लेसमेन्ट फर्कन सकेन। निकै राम्रो, खाता खोल्न सफल प्रसौनी बी 1। सर्भिस गर्दै निकै राम्रो सर्भिस रिसिभ भएको छ। यो प्लेसमेन्ट यसलाई फर्काइदिएका छन्। यो नो क्रस, 1-1 बराबर। यो निकै नै होनहार 3 नम्बर जर्सी रोशन चौधरीको क्विक स्पाइक।
हिमाल सुनारी।
सर्भिस गर्दै, ओहो, सर्भिस नेटमा स्पाइक चाहिँ खतरनाक थियो, तर सर्भिस नो क्रस। 2-2 बराबर। सर्भिस रिसिभ। फेरि पनि यो, ओहो। यो राजेश, हेर्नुहोस्, उहाँ नै हो हाम्रो शङ्कर साउन्डको प्रोपराइटर। खतरनाक, एक अङ्क ल्याउन सफल। 3-2। सर्भिस गर्दै ओभरहेड सर्भिस रिसिभ भएको छ। चान्स। हाम्रो सानो सानो भाइ बहिनीहरू हामी देख्न सक्छौँ, बी टिममा खेलिरहेका छन्, निकै नै होनहार हो, प्रतिभाका धनी। ओहो, निकै राम्रो बचाइदिएका छन्। हेर्नुहोस्, निकै नै घमसान युद्ध। यो फल। 4-2। यो रिसिभ हुन सकेन, फेरि पनि यो चान्स हुन सक्छ हाम्रो प्रसौनी आयोजकलाई। हेर्नुहोस् के गर्छन्। क्विक, निकै नै राम्रो। यो सानो भाइ निकै राम्रो। फेरि पनि यो जमहोनोवाको स्पाइक आउटलाइन भन्दा बाहिर। सर्भिस गर्दै हाम्रा प्रसौनीका लगातार राजेश चौधरी। यो क्रस स्पाइक, ओहो, खतरनाक। एक अङ्क ल्याउँदै जमहोनोवा 3, प्रसौनी 5। सर्भिस रिसिभ। यो कडा थियो तर कडाले गर्दा आउट हुन पुग्यो। सर्भिस रिसिभ भइसकेको छ। ओहो, यो आपसी तालमेलको गडबडीले लगातार अङ्क थप्दै जमहोनोवा, 5-5 बराबर। हेर्नुहोस्, 5-5 बराबर। यो सर्भिस राइट, लगातार सर्भिस गर्दै जमहोनोवाका खेलाडी साथीहरू। मलाई लाग्छ यो एकदमै पुरानो युद्ध हो। यो 2020 सालदेखि चलेको युद्ध हो। अझै पनि जमहोनोवाले लगातार जितिरहेको छ। अब हेर्नु छ प्रसौनीले के गर्न सक्छ। 6-6 बराबर। यो, ओहो, यो चेकआउट गराउन सफल जमहोनोवा 7, प्रसौनी बी आयोजक 6। र यसपछिको म्याच मिलिजुली युवा क्लब चिसापानी र भर्सेस दबिला। तपाईँहरू पनि एकदमै तयार अवस्थामा बसिदिनु विनम्र अनुरोध गर्दछु।
निकै राम्रो त्यसले पनि उठाइदिएका छन्। ओहो, यो 7-7 बराबर। यो आउट, सर्भिस आउट गर्यो भने 2 अङ्क क्षति हुन्छ। यहाँ पछाडिबाट मलाई भनिरहेको छन्, तसर्थ सर्भिस नबिगार्नु होला। निकै राम्रो प्लेसमेन्ट, हेर्नुहोस् क्विक प्लेसमेन्ट, 8-8 बराबर। सर्भिस गर्दै ओहो हेर्नुहोस्, मैले बारम्बार भनिरहेको छु सर्भिस भनेको 2 पोइन्ट, सर्भिस नबिगार्नु होला। यदि पर्सौनीले जितेमा पर्सौनीको धनबहादुर चौधरीबाट 2 केजी जेरीको व्यवस्था गरिएको छ। यदि पर्सौनीले जमुहनामाथि 5 वर्षको यो लडाइँ हो, अझै पनि पर्सौनी जितेको छैन। हेर्नुहोस्, पालै पालो सबैजनाले सर्भिस बिगार्दै पर्सौनीको। पालै पालो हाम्रो पर्सौनीको सर्भिस बिगार्दै। यो निकै राम्रो बचाउ, हेर्नुहोस् जेरीको पावर हो, निकै राम्रो डिफेन्स जमुनाद्वारा। अब चान्स हुन सक्छ पर्सौनीलाई। ओहो, पर्सौनी पनि राम्रो डिफेन्स, हेर्नुहोस्। ओहो, फेरि पनि हेर्नुहोस्, बल अझै पनि हावामा छ। ओ भाइले यो उठाइदिएका छन्, हेर्नुहोस् निकै राम्रो। ओ निकै राम्रो खेल भावना, हेर्नुहोस्। ओहो कस्तो राम्रो डिफेन्स, योलाई पनि उठाइदिएका छन्। यो युद्ध हेर्नुहोस्। ओ आउट आउट। 5 मिनटदेखि बल हावाको हावामै थियो, भुइँ टेक्न ललाहित भइसकेको थियो बल, अन्तमा गएर आउट हुन पुग्यो। यो सर्भिस रिसिभ भएको छ। नो क्रस। पर्सौनीलाई खुसीको खबर, पर्सौनी बी आयोजक यदि यो युद्ध जितेमा, यो म्याच जितेमा, ओहो हेर्नुहोस् मलाई यो सर्भिस लगातार 4 जनाले सर्भिस दिएको, 4 जनाले बिगारिदिए। यो राजेश चौधरीको निकै कडा प्रहार, हेर्नुहोस्। वाह हो, शङ्कर साउन्डको प्रोपराइटर निकै नै खतरनाक। 1-1 11 नम्बर जर्सी। यो सर्भिस हेर्नुहोस् त, बिग्रिन्छ कि बन्छ? ल बन्यो है। ओ यो निकै राम्रो। यदि आयोजक यो उद्घोषणा गर्न पाएको छैन सर्भिस बिग्रेको कारणले, अब म राम्ररी उद्घोषणा गर्छु। यदि पर्सौनी बी आयोजकले यो म्याच, यो युद्ध जितेमा, यो फेरि पनि म यो उद्घोषणा गर्न सकेन। हेर्नुहोस् यो पनि सर्भिस बिग्रियो। निकै राम्रो। यो सुमित भाइको सर्वे सर्ट नो क्रस 13-14। नीति बनाउँदै सुझबुझ टेक्निक गर्दै हाम्रा अर्जुन बन्ने हो कि अभिमन्यु? फेरि ओहो निकै नै कडा प्रहार, 5 नम्बर जर्सी सागर, हेर्नुहोस् सशक्त स्पाइक गर्दै दमदार। एक अङ्क ल्याउँदै पर्सौनी 15। अब चाहिँ सिम्पल सर्भिस, यो चाहिँ बिग्रेन है। फेरि पनि यो चान्स जमुहनुवा, यो उठाइदिएका छन्, हेर्नुहोस् निकै राम्रो। ओहो यो गडबडी।
14-15। सर्भिस निकै राम्रो, फेरि पनि यो चान्स हाम्रो जमहनुवा, यसलाई पनि उठाइदिएका छन्। ओहो, यो निकै नै राम्रो स्पाइक तर नो क्रस। 15-15 बराबर। यो हामी खेलाडी सब्स्टिट्युट भएको देख्न सक्छौँ। ओहो, हेर्नुहोस्, प्लेस हो कि यो सट हो? निकै नै राम्रो बचाव, अझै पनि बल हावामा। यो क्रस, यसलाई पनि बचाइदिएका छन्। यो निकै राम्रो प्लेसमेन्ट। एक अङ्क ल्याउँदै हाम्रो आयोजक प्रसौनी, 9 नम्बर जर्सी सञ्जित चौधरी। सर्भिस गर्दै रिसिभ भएको छ। कडा प्रहार, ओहो, त्यसलाई पनि उठाइदिएका छन्। अब चाहिँ पालो, फेरि पनि कडा प्रहार, टिट फर ट्याट। हेर्नुहोस्, घमासान युद्ध। यो टुर्नामेन्टको राम्रो युद्ध हो, यो पुरानोदेखि चलिरहेको युद्ध हो यो। जहाँ पनि प्रसौनी भर्सेस जमहनुवाको म्याच हामी। ओहो, कडा स्पाइक, 17-16। जमहनुवाले अब लिड लिइरहेको छ। हेर्नुहोस्, जमहनुवाले 2 अङ्कको लिड लिइसक्यो। प्रसौनी यो युद्ध जित्नुपर्छ। 2 केजी जेरी वेट गरिरहेको छ। फेरि पनि यो चान्स, राम्रो चान्स हाम्रो प्रसौनी टिमलाई। क्विक, यसलाई उठाइदिएका छन्। यो आकाश चौधरीको सट आकाश मार्गबाट आउट। 19-16। प्रसौनीले अब रणनीति अपनाउनु पर्छ। अब आयोजक साथीहरू मञ्चमा आएर सम्पर्क गर्नुहोला। आपसी तालमेलको गडबडीले। ओहो, हेर्नुहोस्, ओकैन बिगडी कहके चुपचाप रहने अपने बिगड गए। 20-16। निकै राम्रो क्विक। यसलाई पनि फर्काइदिएका छन्। हेर्नुहोस्, निकै राम्रो। फेरि पनि चान्स जमहनुवा। निकै राम्रो डिफेन्स सागर चौधरीको। सागर चौधरी निकै राम्रो खेल प्रदर्शन गर्दै। राम्रो स्पाइक। प्रसौनी निकै अन्तरालपछि पनि पोइन्ट ल्याउन सकेको। ओहो, ल्याइदियो। भोला चौधरी, मञ्चमा सम्पर्क गर्नुहोला, भोला।
ओ, निकै राम्रो बचाउ सागर चौधरी, 5 नम्बर जर्सी, हेर्नुहोस्। यो राजेश चौधरी आफ्नो टिमको मुटु, निकै नै होनहार खतरनाक खेलाडी। उनलाई ए टिममा पनि टिकट थियो खेल्नलाई, तर उनले बी टिमलाई रोजे, बी टिमलाई बलियो बनाउनुपर्छ भनेर। हेर्नुहोस्, राजेश चौधरी आएपछि पोइन्ट पनि आउँछ, 20-21 र 2 केजी जेरी पनि आउँछ जितेमा। यो स्पाइक आउट। 21-21 बराबर, 21-21 बराबर। Service, receive, chance, no cross. 22-21। हेर्नुहोस्, यहाँ हाम्रो टिम म्यानेजरको जिउ पनि धकधक भइरहेको छ। कसले बाजी मार्ला? उनको मन त जेरी दिनेछ, तर पर्सौनीको खेल कस्तो छ हेर्नुहोस्, निकै राम्रो। ओ हेर्नुहोस्, बिग्रेको बललाई, ओहो, सागरले प्लेसमेन्ट गरेर एक अङ्क लिन सफल। 23-21। कडा प्रहार। 22-23, 1 केजी जेरी अब एक सेटमा, अर्को सेटमा 1 केजी अझै। यो निकै राम्रो बचाउ। ओ, यो प्लेसमेन्ट गरेर एक अङ्क लाउँदै लास्ट लगातार 1 केजी जेरी अब आई। 24-22, अब सही सिम्पल सर्भिस। निकै राम्रो बचाउ। फेरि पनि चान्स हाम्रो जमोहनुवा। ओह, नो, बलै उठाउन सकेनन्। 23-24। हेर्नुहोस्, निकै नै कम्पिटिसनको म्याच। यो म्याच जहिले पनि यस्तै हुन्छ, कसले बाजी मार्ला थाहै हुँदैन। यो पुरानो, ओहो, यो सागर चौधरीको स्पाइक आउट। 24-24 बराबर। हेर्नुहोस्, उठ कुन दिशामा बस्छ थाहै हुँदैन, त्यही अनुसार यो म्याच कसले जित्छ थाहै हुँदैन। रिसिभ भएको छ अब हाम्रो राजेश चौधरीको यो कडा स्पाइक। ओहो, लास्ट पर्सौनी। 1-1, 11 नम्बर जर्सी हाम्रो राजेश चौधरीको। सर्भिस, रिसिभ, फेरि पनि फर्काइदिएका छन्। चान्स। ओ, निकै राम्रो बचाउ, तर उठाउन असफल। 25-25 बराबर। हेर्नुहोस् यो म्याच, लाग्छ मलाई यो स्कोर बोर्डमा सबै स्कोर भ्याइन्छ, तर पनि म्याच सकिँदैन। निकै नै खतरनाक म्याच हो यो। यो हेर्नुहोस्, यसलाई पनि फर्काइदिएका छन्। फाउल। फेरि पनि पर्सौनी लास्ट, आयोजक टिम लास्ट। यो सर्भिस गर्दै रिसिभ। यो गेम। हो, हेर्नुहोस्, 1 केजी जेरी।